नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते। 11 जना साथीहरू जोडिनु भएको छ। ओके ओके भन्नुभएको छ, सबैलाई स्वागत छ है।
आवाज सुनिँदैन कि
हेलो सर नमस्ते भन्नुभएको छ, नमस्ते सबैलाई।
सुनिँदैन।
ह्याप्पी तिहार है सबैजनालाई, ह्याप्पी तिहार। तिहारको चाहिँ सबैजनालाई शुभकामना छ। Yogendra Bohara sir happy Tihar sir भन्नुभएको छ, सेम टु you. Saru Mahat नमस्ते भन्नुभएको छ, नमस्ते। ल साथीहरू, तिहार चाहिँ कसरी मनाइराख्नु भएको छ? अब भोलि चाहिँ तिहार, विशेष चाहिँ तिहार चाहिँ भोलिको दिन होला साथीहरूको। चाहिँ हाई भन्नुभएको छ रबिनजीले, ह्याप्पी तिहार भन्नुभएको छ, same to sir, same to you, तिहारको शुभकामना सर भन्नुभएको छ। ल सबैजनालाई तिहारको शुभकामना छ। हाम्रो पसल रिजाल सरलाई पनि शुभकामना, नामाकर सञ्जाल सरलाई पनि शुभकामना, हेलो सर भन्नुभएको छ। प्रकृति प्रेमी देउसी खेलिएर नि पढ्ने, देउसी खेल्ने भन्नुभएको छ आज। गुड इभिनिङ सर भन्नुभएको छ जमुना मगर मिसले, गुड इभिनिङ। आज देउसी खेलौँ न त त्यसो भने। म चाहिँ भर्खरै देउसी खेलेर आएको साथीहरू। एसके टाइगर सर नमस्कार भन्नुभएको छ। ल स्वागत छ है हजुरलाई पनि, शुभकामना है सबैजना साथीहरूलाई शुभकामना। Happy Tihar. Manoj Subedi sir happy Tihar भन्नुभएको छ, same to you sir. Hi नमस्ते। विशेष गरी आज हामी 3 जना साथीहरू छौँ है यहाँ रुममा। ह्याप्पी तिहार भन्नुभएको छ पुष्कल जङ छेत्रीजीले, happy Tihar same to you सबैजनालाई। तिहार, छठ पर्व, अनि के भन्छ यो के भन्छ यो, के भन्छ त्यो इसाई पूर्व भन्छ क्या है, नेपाल सम्बत, अनि त्यसपछि सबै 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 जे जे छ त्यो सबैको शुभकामना है मेरो तर्फबाट।
नेपालसम्म 2000।
शुभ दीपावलीको शुभकामना। हेलो दाजु नमस्कार भन्नुभएको छ मेनुका कालीकोटेले, नमस्ते नानी स्वागत छ। चियापान कार्यक्रम कहिले हो सर भन्नुभएको छ। चियापान कार्यक्रम क्यान्सल भयो है, किनभने हामी धेरै साथीहरू चाहिँ हाम्रो गाउँतिर जानुभएको रहेछ। अनि त्यसपछि हामीले एउटा चाहिँ हल उपलब्ध गराउने भन्ने थियो, त्यो एकजना सरले हल उपलब्ध गराउन सक्नु भएन हामीलाई। सो चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम राख्न सकेनौँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु सबैजनालाई। र ह्याप्पी तिहार भन्नुभएको छ लक्ष्मी प्रसाद उपाध्याय सरले, सेम टु you. विशेष गरी आज हामी प्रश्न राख्ने छैनौँ साथीहरू, तपाईँहरूको कुनै कन्फ्युज प्रश्न छ भने यसमा राख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूको प्रश्नको उत्तर दिन चाहिँ तत्पर छु। ह्याप्पी तिहार भन्नुभएको छ मुनाजीले, सेम टु you हजुरलाई पनि।
छैन।
ल सबैजनालाई चाहिँ शुभकामना है। विशेष गरी चाहिँ यो चाहिँ नेपालमा चाहिँ अहिलेको अवस्थामा धेरै क्षेत्रमा चाहिँ ह्याप्पी तिहार ल हाम्रो चाहिँ जनक पाण्डेजीलाई पनि चाहिँ शुभकामना छ है तिहारको। ह्याप्पी तिहार। डिआर जङ छेत्रीलाई पनि शुभकामना छ। देव सरलाई पनि तिहारको शुभकामना। सबैजनालाई शुभकामना छ है साथीहरू। सबैभन्दा बढी नाइट्रोजन फिक्सेसन गर्ने बाली कुन हो भन्नुभएको छ। सबैभन्दा बढी नाइट्रोजन फिक्सेसन गर्ने बाली भनेको रहर है साथीहरू, अरहर पनि भन्छ है, रहर हो साथीहरू है। सबभन्दा बढी चाहिँ नाइट्रोजन कोसे बालीमै सबैभन्दा बढी चाहिँ अरहर, रहर भन्छ है साथीहरू। यसले चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ। ठ्याक्कै 168 देखि 280 सम्म होला है केजी प्रति हेक्टर। अरू साथीहरूको केही छ कि प्रश्नहरू? अघि मलाई एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, उहाँको ह्यान्डराइटिङ नै बुझिनँ मैले। प्रश्न चाहिँ राख्न सक्नुहुन्छ है त अहिले। नमस्कार सर भन्नुभएको छ, नमस्ते। ल साथीहरू, हाल नेपालमा कृषिमा आबद्ध जनसङ्ख्या कति छ भन्नुभएको छ। 60.4% है साथीहरू, 60.4% छ। 2065को 2068को जनगणना अनुसार के अरे यो चाहिँ जनगणना अनुसार तपाईँको 65.6% रहेको छ र हाल चाहिँ 60.4% है। ल सम्पूर्ण साथीहरूलाई चाहिँ अध्ययनको लागि धेरैभन्दा धेरै धन्यवाद। राम्रोसँग अध्ययन गर्नुहोला। अब चाहिँ नजिकै चाहिँ इक्जाम पनि आउँदैछ। नेपालमा खेती हुने बालीहरूमध्ये सबैभन्दा धेरै उत्पादकत्व उखु हो है साथीहरू। यो चाहिँ 49 मेट्रिक टन चाहिँ उत्पादकत्व छ उखुको प्रति हेक्टर। सबैभन्दा बढी उत्पादकत्व भएको उखु हो साथीहरू है। 65.6 होइन भन्नुभएको छ, 65.6 2068 अनुसार हो, तर चाहिँ अहिले 60.4 छ है साथीहरू। के भन्नुभएको छ भने के भाले हो भन्नुभएको छ, के भन्नुभयो यस सायद ए ए ए ए धानको टेसल मकैको के हो, मकैको के होला साथीहरू?
धानको टेसल मकैको के अरे? धान चमेरा टेसललाई भाले भनिन्छ। नेपाल सरकारले आफ्नै प्रतिवेदन गरेको पर्छ।
सानो साउन्ड सानो किन आएको छ भन्नुहुन्छ।
साउन्ड सानो। झमेवाली।
सायद साउन्ड सानो मैले सानै बोलेर होला सायद साथीहरू, किनभने आज अलि म थाकेको छु। नेपालको समग्र बालीमा यो विषादीको प्रयोग कति छ भन्नुभएको छ। समग्र बालीको तुलनामा चाहिँ 396 ग्राम प्रति हेक्टर हो है साथीहरू। 396 ग्राम प्रति हेक्टर विषादी प्रयोग गरिएको छ साथीहरू है। टुकी पद्धतिमा टुकीको काम गर्थे भन्नुभएको छ। काम गर्थे के भन्छ, टुकी पद्धतिमा कसले टुकीको काम गर्थे भनेर भन्नुभएको छ। यो धेरैको प्रश्नको एन्सर चाहिँ के हो के हो, अलि एकजनाको एन्सर भनेपछि हुन्थ्यो। टुकी पद्धतिमा कसले टुकीको काम गर्थे?
किसान अगुवा
कृषक, अगुवा, स्थानीय नेता।
युवा युवती प्रसार कार्यकर्ता।
यो चाहिँ साथीहरू यो चाहिँ कृषक भन्नाले पनि यो चाहिँ अगुवा किसानहरूलाई चाहिँ दिन्थ्यो होला सायद है।
प्रसार कार्यकर्ता।
प्रसार कार्यकर्ता
टुकीको लागि प्रसार कार्यकर्ता र यो चाहिँ अगुवा कृषकमध्ये एउटा चाहिँ हुनसक्छ साथीहरू, यसमा म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ है।
धेरै सुरक्षित
सर नमस्कार भन्नुभएको छ। नमस्कार अगुवा, हेलो सर, हाई, सबैजनालाई स्वागत छ। प्रश्न राख्न सक्नुहुन्छ है साथीहरू। प्रसार कार्यकर्तालाई नै टुकी भनिन्थ्यो त्यतिखेर, किनभने प्रसार कार्यकर्ताले चाहिँ नयाँ प्रवृत्तिबारे चाहिँ के भन्छ त्यो उज्यालो फैलाउँदै हिँड्ने भएकोले स्वयंसेवकको रूपमा चाहिँ उनीहरूलाई चाहिँ है, उनीहरूलाई नै चाहिँ टुकीको रूपमा चाहिँ कृषि सामग्री चाहिँ बिक्री गरे बापत 20% कमिसन र ढुवानी गरे बापत 50 पैसा चाहिँ तोकेको थियो टुकीले साथीहरू।
स्वयंसेवकहरू।
सायद चाहिँ त्यही नै हुनुपर्छ है।
कृषि सूचना केन्द्रको स्थापना
कृषि सूचना तथा सञ्चार केन्द्रको चाहिँ 2057मा भएको साथीहरू है।
के भन्ने छ?
कृषि सूचना तथा प्रशिक्षण केन्द्रको चाहिँ 2075मा भएको है साथीहरू।
युवा युवती भन्ने छ त। टुकी युवा युवती
युवा युवती भन्ने छ त, युवा युवती भन्ने छ त सर भन्नुभएको छ। युवा युवती सायद होइन होला है।
बुकमा छ अरे।
बुकमा भएको कुरा अब कसरी लेख्नुभयो, कुन कुन बुकमा छ?
टुकीले भनेको स्वयंसेवकको रूपमा काम गर्नु ग्रासरुट
स्वयंसेवकको रूपमा प्रसार कार्यकर्ता अगुवा कृषकहरूलाई नै हो विशेष गरी, यो युवा युवती भन्ने हुँदैन है त।
ग्रासरुट कार्य प्रसार कार्यकर्ता भन्छ।
कृषि ज्ञान केन्द्र कति छन् सर? कृषि ज्ञान केन्द्र अहिले चाहिँ 54वटा छन् है साथीहरू। कृषि ज्ञान केन्द्र 54वटा, पशु अस्पतालहरू 56वटा रहेका छन्। 2075को फ्याक्ट डाटा भनिदिनु न भन्नुभएको छ। 2075को के को डाटा रूपक सर, के को डाटा? 2075को फ्याक्ट डाटा भनिदिनु न भन्नुभएको छ।
फ्याक्ट।
2075को फ्याक्ट डेट के भन्नुभयो सर, यो मैले अलि बुझेन।
कृषि सूचना
एआइटिसी, एआइटिसीको एआइटिसी चाहिँ यो कृषि सूचना तथा सञ्चार केन्द्र भन्यो भने 2057 हुन्छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्र भन्यो भने 2075 हुन्छ है साथीहरू। यसमा चाहिँ
नलेजमा ओइ डाइनामिक नलेजमा छ अरे युवा युवती।
डाइनामिक नलेजमा भन्नुभएको छ। अब डाइनामिक नलेजमा साथीहरू खै अब कसरी भयो त्यो मलाई चाहिँ थाहा भएन, मैले हेरेको छैन है। त्यो हालको धान गहुँको न्यूनतम समर्थन मूल्य चाहिँ परिवर्तन भएको हो है सर भन्नुभएको छ। हो, 17 रुपियाँले चाहिँ वृद्धि भएको छ है साथीहरू, 17 रुपियाँले वृद्धि भएको छ।
2000 कतिवटा धान
धानको मात्रै 17 रुपियाँले वृद्धि भएको छ साथीहरू है।
पनि
त्यसपछि अरू बालीको चाहिँ गहुँ र उखुको चाहिँ वृद्धि भएको छैन है। यसमा के छ भने मोटो धानको चाहिँ 2735 थियो, अनि त्यसपछि चाहिँ यो मसिनो मध्यम धानको चाहिँ 2885 थियो साथीहरू।
फाइनेन्स फाइनेन्स अभाइलेबल कतिवटा तालिम केन्द्र छन्।
यसमा चाहिँ के गरेको छ भने 17 रुपियाँ थप गरेको छ अहिले। तपाईँहरूले यसमा चाहिँ 17 रुपियाँ जोड्नु होला। गहुँको 3111 र उखुको चाहिँ 544.33 प्रति क्विन्टल रहेको छ है साथीहरू। ए महिना गते भन्नुभएको छ, श्रावण 1 गते 2075 श्रावण 1 गते है। अहिलेको 2075 श्रावण 1 गते, 2075 साल श्रावण 1 गते है साथीहरू।
यो न्यूनतम समर्थन मूल्यमा धानको चाहिँ यो मोटा धान र यो मध्यम जातको धान भन्ने छ, मध्यम धान, त्यसमा चाहिँ अहिले 17 रुपियाँ चाहिँ प्लस गरेको छ साथीहरू है। पुरानोभन्दा पुरानो चाहिँ 2735 के अरे 2885 थियो है, त्यसमा चाहिँ 17 रुपियाँ जोड्नु भयो भने तपाईँहरू अहिलेको चाहिँ नयाँ तथ्याङ्क आउँछ है साथीहरू।
आउन गरे हो।
हाल कृषि मन्त्री को छ सर भन्नुभएको छ, के भन्ने के रे,
महेन्द्र राई यादव।
महेन्द्र राई यादव होइन, महेन्द्र राई यादव,
महेन्द्र महेन्द्र
महेन्द्र
महेन्द्र राई यादव भन्ने हुनुहुन्छ है अहिले। यो घरको भाडा कस्तो लागत हो भन्नुभएको छ। घर भाडा भनेपछि, घरको भाडा भनेपछि त यो चाहिँ स्थिर लागत होला।
परिवर्तन परिवर्तनशीलबाट आज चेन्ज भइसक्यो।
घरको भाडा, घर भन्यो भने चाहिँ साथीहरू यो स्थिर हो होइन, भाडा भन्यो भने फेरि परिवर्तनशील हो है। हो, यो चाहिँ भ्यारिएबल कस्ट, परिवर्तनशील है साथीहरू, फिक्स कस्ट होइन।
भेरिएबल कस्ट।
यो चाहिँ घरको भाडा भनेपछि त चेन्ज भइरहन्छ नि, आज घरको भाडा चाहिँ 4000 होला, भोलि चाहिँ 5000 हुनसक्छ, बढिदिन सक्छ। त्यसरी यो घरको भाडा भनेपछि घर भन्यो भने चाहिँ स्थिर हुन्छ है, त्यसमा चाहिँ भाडा जोडेको छ भने परिवर्तनशील अर्थात् चालु खर्च, चालु। व्यावसायिक रूपमा बढी खेती गरिने च्याउ कुन हो भनेको छ। व्यावसायिक रूपमा सबैभन्दा बढी खेती गरिने चाहिँ दुईटा हो साथीहरू, व्यावसायिक रूपमा गरिने, एउटा चाहिँ कन्ने च्याउ, एउटा चाहिँ गोब्रे च्याउ हो। यसमा पनि सबैभन्दा बढी गरिने भने गोब्रे च्याउ हो है साथीहरू। जीवेश छेत्री सरले के भन्न खोज्नु भएको छ? लोकस्टको साइन्टिफिक नेम के हो भन्नुभएको छ। राष्ट्रिय चिया नीति 57ले चिया खेती कति है म प्रश्न हेर्दैछु क्वेसन। राष्ट्रिय चिया नीति गइसक्यो फेरि माथि। राष्ट्रिय चिया नीति 57ले कति क्षेत्रफलमा चिया क्षेत्र, यो तपाईँहरूको कमेन्ट चाहिँ धेरैको आएकोले साथीहरू त्यो माथिको कमेन्ट हेर्दाखेरि तलको फेरि छुटिहाल्न हाल्छ के है। विषादीको वेटिङ पिरियड भन्नुभएको छ, अब कुन विषादीको भन्नुपर्ने हो साथीहरू? राष्ट्रिय चिया नीति 57 विशेष गरेर साथीहरू मैले प्रश्नै बुझेन, तपाईँको चिया नीति मात्रै देखाउँ त तल धेरै साथीहरूको कमेन्ट आइरहेछ होइन। यो चिया नीति 57 अनुसार चाहिँ यो पहाडमा चाहिँ 350 रोपनी जग्गा हुनुपर्ने, तराईमा चाहिँ 25 है साथीहरू, 25 कट्ठा होला सायद, 350 हो है साथीहरू, 350 रोपनी हो है। पहाडमा चाहिँ 350 रोपनी हो, तराईमा चाहिँ 25 हेक्टर हो कि 25 हेक्टर नै होला, 25 हेक्टर होला। 25 हेक्टरमा चाहिँ खेती गरेको हुनुपर्छ भनेको छ है। पिडिएफ भयो सर भन्दै हुनुहुन्छ, हुँदैछ है रबिनजी, 25 कट्ठा भन्नुभएको छ, सायद 25 कट्ठा होला साथीहरू है। कृषि प्रसारको सुरुवात कहिले भएको हो सर भन्नुभएको छ। यो कृषि प्रसारको सुरुवात साथीहरू 2008 सालदेखि चाहिँ यो पोर प्रोग्राम भन्ने छ साथीहरू है। पोर प्रोग्राम भन्नेबाट चाहिँ कृषि प्रसारको सुरुवात 2008मा भएको, त्रिभुवन ग्राम विकास मार्फत चाहिँ 2010मा भएको साथीहरू।
है, कृषि प्रसारको सुरुवात यसरी छ। 2014मा पनि भएको छ है नेपालमा कृषि प्रसारको सुरुवात। यो चाहिँ तथ्याङ्क कसरी आउँछ, लोकसेवामा कसरी सोध्छ त्यही अनुसार तपाईँले हान्नुपर्ने हुन्छ। ह्याप्पी तिहार राजा भन्नुभएको छ, happy Tihar same to you राजा है। कुनलाई मान्ने सर भन्नुभएको छ, भन्नाले कुन प्रश्नको एन्सर हो, कुनलाई मान्ने भन्ने। टमाटर के कारणले रातो हुन्छ भने लाइकोफिल भन्ने तत्त्व पाउँछ है साथीहरू, लाइकोफिल।
Lycopene.
Govind Rahul interesting भन्नुभएको छ।
S T S T C R
गोलबेडा चाहिँ लाइकोफिल भन्ने तत्त्व है, lycopene.
N G G R I Nepali. Testosterone.
Hello Ramesh Thakuri, hello uncle भन्नुभएको छ, स्वागत छ, तिहारको शुभकामना छ बाबु। हाल खाद्यान्नको उत्पादकत्व कति छ भन्नुभएको छ है। खाद्यान्नको उत्पादकत्व हाल चाहिँ करिब 3 जति होला है साथीहरू, 2.93 खाद्यान्न टोटलको चाहिँ 2.93। तपाईँले यस्तो कुराहरू कसरी गर्नु पर्यो साथीहरू, उत्पादकत्व निकाल्दाखेरि उत्पादन अपन क्षेत्रफल हान्नुभयो भने उत्पादन आइहाल्छ के अरे उत्पादकत्व आइहाल्छ है। उत्पादन र अपन क्षेत्रफल हान्नुभयो भने उत्पादकत्व आउँछ है साथीहरू।
सलहको वैज्ञानिक नाम
कोसेबाली वायुमण्डलमा नाइट्रोजन कुन फर्ममा बिरुवा तथा माटोमा उपलब्ध गराउँछ भनेको छ।
एमोनिया र
यो चाहिँ कुन फर्ममा भने एमोनिया है त साथीहरू, एमोनिया एमोनिया एमोनिया
नाइट्रेट पनि हो तर कम मात्रामा।
ए नाइट्रेटमा पनि गराउँछ साथीहरू है, दुइटै फर्ममा गराउँछ, तर सबभन्दा चाहिँ यसले चाहिँ एमोनियाको रूपमा चाहिँ गराउने हो है। 3.9 भन्नुभएको छ, सायद होला। अरबिका कुन बालीको जात हो? यो चाहिँ कफीको है साथीहरू, Arabica, coffee arabica, coffee robusta, coffee liberica भन्ने छ साथीहरू कफीको जातहरू है। एग्रिकल्चरको फुल फर्म के हो भन्नुभएको छ। एग्रिकल्चरको फुल फर्म सोध्दैन साथीहरू, यो मलाई थाहा पनि छैन है। एग्रिकल्चरको फुल फर्म तपाईँलाई लोकसेवामा सोध्दैन, मलाई थाहा पनि छैन है साथीहरू। बरु चाहिँ एग्रिकल्चर कुन भाषाबाट आएको हो भनेर सोध्न सक्छ। एग्रिकल्चर चाहिँ ल्याटिन भाषाबाट आएको है साथीहरू, यो कुरा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ।
एग्रिकल्चरको फुल फर्म के हो?
नेपाल एग्रिकल्चरल रिसर्च काउन्सिल हो, नार्कको हो के साथीहरू, नार्कको हो के, एनएआरसीको होला। नेपाल एग्रिकल्चरल भन्दा एग्रिकल्चरल होइन होला है, एग्रिकल्चर होला, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल होला। एग्रिकल्चरल चाहिँ होइन होला साथीहरू, एग्रिकल्चर होला है, नेपाल एग्रिकल्चरल होइन होला। निजामती कर्मचारीले आफ्नो कार्यकालमा बेतलबी बिदा कति पटक पाउँछ भन्ने छ। निजामती कर्मचारीले आफ्नो कार्यकालमा बेतलबी बिदा कति पटक पाउँछ? यो बेतलबी बिदा साथीहरू यो चाहिँ कस्तो अवस्थामा दिइन्छ भने तपाईँको यो कुनै पनि यो चाहिँ सुत्केरी आइमाईहरूलाई जुन चाहिँ 98 दिन दिने बिदा हुन्छ नि, सुत्केरी बिदा, त्यो बिदामा उनीहरूलाई चाहिँ पुगेन भने 6 महिनासम्म चाहिँ उनीहरूले बेतलबी बिदा लिन सक्छन्। अर्को अवस्थामा कुनै पनि कारणवश निजामती सेवाका कर्मचारीका आफन्तहरू वैदेशिक त्यो दूतावासहरूमा काम गर्ने हुन्छन्, त्यस्तो मान्छेहरूलाई उनी 5 वर्ष सेवा पुगेपछि तपाईँको उनीहरूलाई चाहिँ दिने बिदा हो। यो ठ्याक्कै चाहिँ 2 पटकसम्म दिन्छ होला साथीहरू है, दुई
देखि देखि जस्तो लाग्ने
पटकसम्म दिन्छ होला। मैले चाहिँ पढ्न चाहिँ पढेको साथीहरू, अध्ययन गरेको, तर मलाई सायद 2 पटक नै होला है। तपाईँहरू पनि यसो हेर्नु यो कुरामा, किनभने अब यस्तो छ नि त, यो हाम्रो सुत्केरी बिदा पनि 2 पटक दिने चलन छ है। सुत्केरी बिदामा पनि 98 दिन नपुगेपछि बेतलबी बिदा दिने भन्ने चलन ऊ छ साथीहरू, प्रचलन छ।
2 वर्षमा 5 वर्ष
दुई पटक नै हो साथीहरू है। मकैको छिटो पाक्ने चाहिँ अरुण 2 है साथीहरू,
अरू दुई तिनमा
80 देखि 90 दिनमा पाक्छ। यो विशेष गरेर अरुण जातका चाहिँ सबै जातहरू चाहिँ छिटो पाक्छन्। एक पटक हो दाजु भन्नुभएको छ, होइन एक पटक होइन, दुई पटक होला। बेतलबी बिदा दुई पटकसम्म दिन सकिन्छ होला है सर। एक पटक हो भन्नुभएको छ सर। बिदा 5 इयर हो भने 5 वर्ष पुगेपछि त्यो चाहिँ दिने हो है। तर के भन्छ, एक पटकमा एक वर्ष चाहिँ दिन के अरे 6 महिना चाहिँ दिन सकिन्छ साथीहरू। पटक भनेपछि 1-2 होला। यसको बारेमा तपाईँहरू अलि अध्ययन हेर्नु होला है साथीहरू। म चाहिँ यसमा अलि चाहिँ ढुक्क छैन। बेमौसमी खेती गर्दा सबैभन्दा सस्तो विधि, यो चाहिँ भौगोलिक अवस्थाको अध्ययन गरेर हो है साथीहरू। सबैभन्दा सस्तो भनेको भौगोलिक अवस्थाको त्यहाँको भूगोलको उपभोग गरेर चाहिँ हो। यो प्लास्टिक घर चाहिँ सबभन्दा महँगो भइहाल्छ साथीहरू है। यो भौगोलिक अवस्थाको उपयोग गरेर भन्ने हो है साथीहरू। यो प्लास्टिक घर भन्ने त अलि चाहिँ महँगो हुन्छ, धनी कृषकहरूले अलि चाहिँ माथिल्लो स्तरका कृषकहरूले मात्र गर्न सक्छ। सर कम सिँचाइ सुविधा भएको पहाडी क्षेत्रमा उपयुक्त जात कुन हो भन्नुभएको छ। के को जात भन्नुभयो तपाईँले, भन्नुहोस् त मलाई। पहाडी क्षेत्रको लागि उपयुक्त, पहाडको लागि त के को मकैको भन्नुहुन्छ भने पहाडको लागि मनोकामनाहरू हो विशेष है। नेपालमा हालसम्म कति विषादी प्रतिबन्धित छन्? यो 24वटा हो है साथीहरू। भैलो खेलौँ हो साथीहरू भन्नुभएको छ।
म भट्टी तिम्रो देउसी म भट्टी तिम्रो देउसी बनाउनु ल आज
धेरै साथीहरूको कमेन्टहरू आइरहेछ है, मैले चाहिँ पढ्नै भ्याइरहेको छैन। पिएमएमपीबाट क्वेसनहरू सोध्छ कि सोध्दैन गण्डकी सर, यिनीहरू सिलेबसमा देखेको छैन। होइन साथीहरू है, यो पिएमएमपी त नराखे पनि तपाईँहरूले पढ्नै पर्छ, पढ्नु होला। यहाँबाट एउटा क्वेसन फिक्स आउँछ है। गण्डकी प्रदेशमा पिएमएमपीबाट एउटा क्वेसन सोध्छ है साथीहरू। गण्डकी प्रदेशमा सोध्छ सोध्छ सोध्छ, यो नराखे पनि सोध्छ। एडिएस पिएमएमपी भनेको चाहिँ अहिलेको वर्तमान अवस्थामा चाहिँ धेरै अलि चाहिँ चलेको बुँदाहरू हो। चाहिँ मौरी पालनको सुरुवात गरिएको मानिन्छ। के भन्नुभयो यो?
कुन ठाउँबाट सुरु गरिएको मानिन्छ? काठमाडौँको खोपासीबाट सुरु गरिएको हो।
मौरी पालनको सुरुवात गरिएको मानिन्छ भन्नुभएको छ। अब के गरिएको मानिन्छ भन्नुभयो?
कहाँ सुरु गरिएको?
मानव विकास सूचाङ्क भन्ने चाहिँ अहिले चाहिँ कति 147 हो है साथीहरू।
5 7 9 79 79 5 7 9 0.5 7
हाल जोन सुपर जोन 16वटा छन् साथीहरू।
177
जोन
177।
चाहिँ कति 606वटा थियो है।
ओइ
177।
77।
जोन चाहिँ 177 होइन, अलि बढी पुगेको छ, 606 पुगेको छ जोन।
170। सुपर पकेट हुन्थ्यो, पकेट हुन्थ्यो कि।
177 नै होला पुरानो होइन, 16 177।
जोन 177 हो साथीहरू, 177 होला।
के हुन्छ?
के अरे टी बढी
टिप बन केले हुन्छ कुन
नेपालमा आफ्नो योजनाको रूपमा
हेर्छु
के परियोजनाको रूपमा कुन हो? नेपालमा आफ्नै योजनाको रूपमा तयार पारिएको परियोजना कुन हो भन्नुभएको छ।
पद्धति
अप्सन एमा दीर्घकालीन राष्ट्रिय बिउ बिजन, दीर्घकालीन योजना, कृषि विकास रणनीति, राष्ट्रिय आफ्नै योजनाले सञ्चालन भएको त अहिले चाहिँ PMMP हो साथीहरू है।
पिएम पिएम
अरू सबै चाहिँ वैदेशिक निकायको सपोर्ट चाहिँ रहेको छ है। PMMP चाहिँ नेपाल सरकारको 2073 साना किसान विकास कार्यक्रम मार्फत कृषि विकास बैङ्क मार्फत मौरी पालनको सुरुवात।
गोदावरी
एडिएस भन्नुभएको छ होइन। एडिएसमा त एसियाली विकास बैङ्क लगायतका 13वटा साझेदारी निकायहरूको संलग्नता छ है।
13वटा।
सबैभन्दा बढी निर्यात हुने बाली चाहिँ मसुरो हो है साथीहरू। नेपालबाट दलहन बाली हो सबभन्दा बढी हुने, नेपालबाट बाहिरिने सबैभन्दा बढी चाहिँ दलहन बाली अन्तर्गतको मसुरो हो है साथीहरू।
अनि त्यसपछि
राष्ट्रिय बिउ हुन्छ भन्नुभएको छ। एपिकल्चरको सुरुवात 2037 हो सर भन्नुभएको छ।
क्याल्सियम क्याल्सियम टिप काउलीमा टिपबोर्न क्याल्सियमको कमीले
यो चाहिँ 2036-37
टिपबोर्डिङ क्याल्सियमको
त्यस्तै होला।
टिपबोर्डिङ क्याल्सियम
गोलबेडामा लिफकल भाइरस यो चाहिँ भेक्टर कुन हो भन्नुभएको छ। यो लिफकल भाइरस साल्ने चाहिँ सेतो झिङ्गा हो है साथीहरू।
सेतो झिङ्गा
पानी खाउन अलैँची होइन सर भन्नुभएको छ।
अलैँची त अदुवा केही मात्रामा मात्र।
अलैँची पनि हो, तर चाहिँ सबभन्दा बढी हुने भने मसुरो हो है साथीहरू।
त्यसपछि अलैँची, त्यसपछि अदुवा,
सबभन्दा बढी चाहिँ के अरे मसुरो, त्यसपछि चाहिँ अलैँची हो साथीहरू है।
अनि त्यसपछि
वर्ष दिनमा आउने चाडपर्वमा रमाउन छाडेर के क्विज हो? क्विज त भोलि पर्सि खेल्दा नि हुन्छ त भन्नुभएको छ।
म देउसी भट्याउँछु, तिमीहरू देउसी भनाउन।
होइन, अब कता जानु, एक्लै बसिरहेको छु रुमभित्र। अब साथीहरू भएपछि सबैजना भएपछि जाने हो देउसी खेल्न होइन, एक्लै चाहिँ कता जानु। उत्पादन लागत कुन बालीको बढी हुन्छ भन्नुभएको छ।
धान वर्षे धान,
चाहिँ सबैभन्दा बढी उत्पादन लागत त अब अप्सन दिनुपर्छ साथीहरू, धेरैको अरूको पनि हुनसक्छ, तर धानको चाहिँ उत्पादन लागत सबभन्दा धेरै हुन्छ है साथीहरू, खाद्यान्न बालीको कुरा गर्ने हो भने।
वर्षे धान तिमीले टिपबोर्न कुन तत्त्वको कमीले लाग्छ भनेर कसले सोधेको थियो? क्याल्सियम।
बढी निर्यात गर्ने बाली अलैँची, जुन नेपालबाट निर्यात हुने बालीमध्ये 15% हिस्सा ओगटेको छ। राइस हो, उखु हो भन्नुभएको छ।
उत्पादकत्व उखुको,
उत्पादकत्व उखुको बढी हो है साथीहरू,
त्यसपछि आलु।
70 4 2। त्यसपछि चाहिँ आलुको है साथीहरू, त्यसपछि अहिले चाहिँ 16% 16 मेट्रिक टन होला। कृषि उपजको मूल्य सूची तयार पार्ने निकाय कुन हो भन्नुभएको छ। कृषि उपजको मूल्य सूची तयार पार्ने चाहिँ नेपाल राष्ट्र बैङ्क होला। मूल्य सूची चाहिँ नेपाल राष्ट्र बैङ्कले पनि तयार गर्छ साथीहरू है। कृषि तथा पशुपन्छी विकास मन्त्रालयहरूले पनि तयार गर्छ है त, यो पनि जानकारी गराएँ। ल सबै साथीहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद छ। उत्पादक कम हुने बालीको उत्पादन लागत बढी हुन्छ हो।
यो कुरा पनि हाल्नु भयो। एकपटक एकजना भिलेज
49 हो है। सुगर क्यानको 49 हो प्रोडक्टिभिटी। धेरै साथीहरूले कमेन्ट गरेर धेरै साथीहरूको कमेन्ट मैले चाहिँ पढ्न पाएको छैन साथीहरू है। यसको लागि चाहिँ सरी भन्न चाहन्छु।
कतिजना लाइभ हेर्नु
Hi Niran sir, how are you? आँखा कस्तो छ अहिले हजुरको? मेरो आँखा चाहिँ अहिले ठिक छ सबै, तर चाहिँ मैले यो के भन्छ त्यो के रे त्यो होइन के त्यो के भन्छ त्यसलाई,
आइलेन्स ल्याएको छ। अपरेसन।
टाँका खोलेको छैन है। यो चाहिँ धागो निकाल्न मात्रै बाँकी छ। अब आँखा चाहिँ मेरो सन्चो भइसकेको छ है। कुन माटोको सिइसी बढी हुन्छ भने चिम्टाइलो र प्राङ्गारिक माटोको है साथीहरू सबभन्दा। सिइसी भनेको के हो? सिइसी भनेको के हो साथीहरूलाई थाहा छ कि छैन? क्याटन एक्सन क्यापेसिटी भन्ने होला सिइसी। अदुवामा ओलियोरिजन भन्ने हो, ओलियोरिजन नै पाइन्छ है। तर मलाई एउटा समस्या भयो क्या साथीहरू,